ए हजुर सुन्नु न, तिज पनि आइसक्यो, सबै साथीहरूले गहना किनिसके, मलाई पनि एउटा छड्के तिलहरी किनिदिनु न यो सालको तिजमा।
के बनाउने रे छड्के तिलहरी? तँलाई थाहा छ अहिले सुनको भाउ कति छ? आम्मामामामा, 94-95 हजार छ।
ज्याब 95,000 रुपियाँ त हो नि, त्यति त घुम्दाखेरि यताउता गर्दा पनि त सकिहाल्छ। हजुरकै बिजेत हुन्छ, वरपरको गाउँघरकोले हजुरकै कुरा काट्छ, फलानाको श्रीमतीले त यो सालको तिजमा पनि केही बनाएर लगाएनछ भनेर।
भन्नेलाई भन्न दे के, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ। तिमीहरूलाई सानोतिनो चाडपर्व आयो कि किचकिच किचकिच कराउनु पर्छ। तिज आउन एक महिना बाँकी छ, कहिले के चाहियो भनेको छ, कहिले के चाहियो भनेको छ, किचकिच गरेको छ। सक्दिनँ म।
हजुर किन रिसाउनुहुन्छ बाबा?
धेरै नफका, तेरो कुरा मैले बुझिरहेको छु। धेरै ल्याङ ल्याङ नगर है, मलाई बिहान बिहान यहाँ पत्रिका पढ्ने बेलामा किचकिच नगर।
पहिला त हजुर यस्तो हुनुहुन्न थियो त बाबा, आजभोलि किन यस्तो परिवर्तन हुनुभएको छ? पहिला त मैले जे भन्यो त्यही मान्नुहुन्थ्यो।
धेरै नबोल, चुप लाग। सधैँ एकनासको दिन हुन्छ, तँलाई थाहा छैन? लकडाउनले अहिले व्यापार व्यवसाय ठप्प छ। कचकच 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 सधैँभरि तिमीहरूको पछि लाएर हुन्छ? समयअनुसार परिवर्तन हुनु परेन? यहाँ आफूलाई गाडीमा तेल, ब्याङ्कको किस्ता तिर्न कति गाह्रो भइरहेछ, तिमीहरूलाई सबैलाई चाहिन्छ। तँलाई किनिदिएपछि आमालाई चाहियो, बहिनीलाई चाहियो, सबैलाई किनिदिनु पर्यो। सक्दिनँ म कसैलाई किन्नु, जा उता जा। ए आजकल पत्रिका पनि के पढ्नु, बलात्कार, हत्या, भ्रष्टाचार सधैँ यस्तै एउटै छ समाचार। दिक्क लाग्छ समाचार पनि। हेलो काली, के छ खबर?
ठिकै छ। अनि के हो, अस्तिको कुरा बिर्स्यो?
अँ भन न, बिर्सिहालिन्छ नि।
मलाई सिक्री गिफ्ट दिन्छु भनेको होइन र?
ए हो त, तिमी कहाँ छौ?
अस्ति भेटेको ठाउँमा आउनु, म त्यहीँ आउँछु।
म आउँछु। ए बुढी, त किन रिसा कि? तँलाई तिलहरी मात्र होइन सुनको हारै किनिदिउँला, चुप लाग्न। तँलाई किनिदिएपछि थाहा भयो भने सबैलाई बहिनीलाई किनिदिनु पऱ्यो, आमालाई किनिदिनु पऱ्यो, किनिदिउँला के, टेन्सन नलि। त मेरो टी सर्ट ल्याउ नि त, मलाई एकछिन बाहिर जानु छ, काम सिद्ध्याएर आउँछु, खानासाना मिठो पकाएर राख ल। बाई बुढी।
बाबु पण्डितकोमा जान्छ, पूजा सामान ल्याउनु पर्नेछ।
ए आमा हुनिदिनुहोस्, तपाईँ जानु पर्दैन, म गएर लिएर आइहाल्छु। म अफिसको कामले अलिकति हतार पनि छ मलाई, म अहिले जान्छु, आउँदा लिएर आउँछु। जानु बरु भित्र, बुहारीलाई खाना बना भन्नुहोस्, खानुहोस्, मेरो जरुरी काम छ, म लागेँ।
सुन्नु न बुढा, तिज पनि नजिक नजिक आउन लागिसक्यो। मलाई त गाउँघरको साह्रै याद आउनु लाग्यो।
हेर बुढी, हामी जस्तालाई के को चाडपर्व, के को तिज, यो चाडपर्व त हुने खानेको लागि मात्रै।
हो बुढा, हामीलाई छोराछोरीले गाउँघरमा दुःख गर्न पर्दैन भनेर सहरमा ल्याएर बसाले। अहिले गाउँघरको याद झलझल आउँछ। के गर्नु त बुढा, छोरा बुहारी विदेश गए, अहिले फोनै गर्दैनन्।
भन्छन् नि मान्छेहरूले, बिहा गरेपछि छोरो बुहारीको, छोरी ज्वाइँको।
हाम्रा मात्रै छोरा बुहारी यस्ता हुन् कि अरूका छोरा बुहारी पनि यस्तै हुन्?
कसै कसैले त आफ्नो आमा बुवालाई यसरी राखेका छन् कि केही चिजको कमी हुन दिएका छैन।
हो नि बुढा, हात खुट्टा चलुन्जेल गरेर खाउँला, त्यसपछि छोरा बुहारीले पाले पालुन् नपाले नपालुन्। केही गरी मरिहालिएछ भने पनि कसै न कसैले त लगेर फाल्लान् नि।
कोही नहुनेको पनि भगवान हुन्छन् भन्छन्, हाम्रो पनि होलान् नि कोही न कोही। बरु भोक लाग्यो, खाना पस्कन। बुढी के भयो, भोक लाग्यो, खाना खाएर आज छिटै काम खोज्न जानुपर्छ। बुढी तिमी पनि खाऊ न।
होइन, मलाई भोक लागेको छैन।
बुढी पानी छैन, पानी ल्याउनु।
पानी छैन जारमा।
ल बुढी म काम खोज्न जान्छु है।
केटा मान्छेको जात यस्तै हो, राम्री केटी देखे नै हुँदैन। राम्री केटी देखेपछि मलाई छोडिहाल्नुहुन्छ, हजुरको के विश्वास?
विश्वास नभए तिमीलाई म 2 तोलाको सिक्री किनिदिँदैछु। सिक्रीको भाउ पनि तिमीलाई थाहा छ, आज तोलाको 96,000 रुपियाँ छ। जाऊ भाइको पैसा कति भयो बिल ल्याउ त।
कहिले हो पहिले माइत गरेर हैरान बनाएर अब त्यही साथी भन्दै आफ्नो कोदाको तेल खाँदै बस्दै यही हो आफ्नो। हजुर नमस्कार, हजुर आउनुहोस् आउनुहोस्। ल बस है, म त अब यहाँ फेरि कोदाको तेल खाएर अब माइत गएर त अब तिजै गइसक्यो, अब चाँडो आउनु कहिले कहिले।
नमस्कार हजुर, नमस्कार नमस्कार।
हजुर के छ खबर?
ठिक छ हजुर, एकदम ठिक छ।
ल आउनु बसौँ खाउँ यही अब यही रमाइलो गर्ने गिलास ल्याउनुहोस्।
हस् हस्।
मैले त अहिले 2 गिलास खाइसकेँ, अब हजुर खानुहोस् है, मलाई लागिसक्यो।
हजुर हजुर,
अब खाना पकाउने मान्छे पनि छैन, यही खाँदै यही बस्दै यही हो,
त्यही हो त्यही हो।
यही लजमा आयो खायो। हस् ल,
हाम्रो यो रेस्टुरेन्टमा खाजा चाहिँ राम्रो बनाउँछ।
कोदाको राम्रो पाइँदो रहेछ, लेख्दै राम्रो एकदम सर्लक्क राम्रो छ।
हजुर, रक्सी पनि एकदम राम्रो बनाउँछ।
4 गिलास भयो भाइ, म त लाग्यो, म जान्छु अब घर।
हजुर हजुर।
अब हजुर बिस्तारै आउनु कि जाने हो?
होइन होइन, म पुऱ्याउँछु हजुरलाई, म हजुरलाई पुऱ्याउँछु।
काली घर पुगी पुगिनँ, घरको भन्दा पनि बढी कालीको याद आउँछ। पुगी पुगिनै फोन एकचोटि गर्नु पर्यो। ल ल काली, म घर पुगेँ, तिमी पुग्यौ? ए ल ल ल, राम्रोसँग बस, गुड नाइट। ए ल ल ल सर, ल भोलि भेटौँला है त। हस् हस्।
ए हजुर, खाना खान जाउँ न।
हे तेरिका, कति फोन गर्छ, पैसा लिने मान्छेले बेलुका पनि छोड्दैन। मैले खाना खाएर आइसकेँ, तिमीहरू खाऊ।
हिँड्नु न हजुर, तातो खाना खाएर सुत्न आउनु होला।
धेरै किचकिच नगर है, मैले खाएर आइसकेँ भने नि तँलाई। जा तिमीहरू खाऊ।
तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ। Sorry, the mobile you have dialed is switched off. माफ गर्नुहोला, तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ।
5 दिन भइसक्यो,
Sorry, the mobile you have dialed is switched off.
न फोन लाग्छ, Switch off मात्रै भन्छ। म त गलत ठाउँमा फसेँ कि क्या, बर्बाद भयो।
माफ गर्नुहोला, तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ।
कसलाई भन्नु मैले, कसरी भन्नु?
Sorry, the mobile you have dialed is switched off. माफ गर्नुहोला, तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ।
स्कुटर किनिदिएँ, 2 तोलाको chain किनिदिएँ, अब आज आएर पुरै स्विच अफ छ।
Sorry, the mobile you have dialed is switched off.
साथीहरूले त भन्दै थिए, त यो बाटोमा नलाग, यस्तो केटीहरूसँग हिँड्नु हुँदैन, यसले फसाइदिन्छ। तर मैले सुनिनँ। नसुनेको कारण आज यो दुर्घटना हुन पुग्यो। मैले उसलाई बाइक किन्ने, सिक्री किन्ने, घरको श्रीमतीलाई नकिनिदिकन, आमा बहिनीलाई नकिनिदिकन मैले सबै उसको लागि भनेर गरेँ। म मायामा फसेँ, तर मलाई बदला लिएर छोडी। आज बल्ल साथीले मेरो आँखा खोलिदियो। फेसबुकको केटीहरूसँग लागेर मेरो आज परिवार नै तहस नहस हुने अवस्थामा पुग्यो।
ए हजुर, के भयो? 3-4 दिनदेखि हजुर सिरियस हुनुभएको छ, के भएको छ? केही त भन्नु न मलाई पनि।
कसरी भनौँ तिमीलाई, मबाट ठुलो गल्ती भयो।
के गल्ती भयो त्यस्तो भन्नु न मलाई।
के भन्ने, तिमीसँग भन्ने मसँग शब्दै छैन। यदि तिमी मेरो एउटा सानो शर्त मान्छौ र माफी दिन्छौ भने मात्रै भन्छु।
के भन्नुभएको हजुरले? हजुरको त हजारौँ शर्तहरू पुरा गर्न पनि त म तयार छु, भन्नु न बरु।
मलाई एउटा केटीले नराम्रोसँग फसाए, पैसाहरू पनि बर्बाद पारिदिए। के गर्नु, म त बर्बाद भएँ।
हजुरलाई लाज लागेन?
म घरमा हुँदा हुँदै पनि हजुर बाहिर बाहिर यस्तो गलत काम गर्दै हिँड्नुभयो। ममा त्यस्तो के कमी देख्नुभयो र हजुर?
बुढी, एकचोटि मलाई माफ गरिदेऊ, म आइन्दा यस्तो कहिले पनि गर्ने छैन।
अबदेखि म यस्तो गल्ती कहिल्यै पनि गर्दिनँ भनेर मेरो शिरमा हात राखेर कसम खानु।
बुढी, म आइन्दा यस्तो गल्ती कहिले गर्दिनँ, आइन्दा अरूलाई हेर्ने पनि छैन मैले।
आइन्दा अब भुलेर पनि यस्तो गल्ती कहिले जिन्दगीमा नगर्नु होला।
गर्दिनँ म, एकचोटिलाई माफ गरिदेऊ।
मान्छेबाट गल्ती हुन्छ, त्यो गल्ती हजुरले गर्नुभएछ। आइन्दा अब यस्तो गल्ती कहिले पनि नगर्नु होला। आफूले गरेको गल्ती हजुरले स्वीकार्नुभयो, धेरै खुसी लाग्यो। आइन्दा यस्तो गल्ती भुलेर पनि कहिले नगर्नु होला।
दर्शकवृन्द नमस्कार। तपाईँहरू पनि आफ्नो घर परिवारलाई समय दिनुहोला। परिवारमा यस्तो खालको विकृति नआओस्। धन्यवाद।